पूजा शर्मा केही बेरमा यो चाहिँ कार्यक्रममा यस्तो उपस्थित हुँदै हुनुहुन्छ। म यस्तो गीत गाउँछु दुईकी नायिका पूजा शर्माजी आफै उपस्थित भएर चाहिँ यहाँ हाम्रो यो अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। भोलिबाट उहाँको म यस्तो गीत गाउँछु दुई चाहिँ लोकार्पण हुँदैछ र बिएस मुभिज मार्फत र देशैभरि चाहिँ उहाँको चाहिँ यो अभियान यो बिएसआर मुभिज मार्फत देशैभरि चाहिँ उहाँको चाहिँ यो म यस्तो गीत गाउँछु दुई चलचित्र लोकार्पण हुँदैछ र कृपया चाहिँ अनेक अनेक धन्यवाद दिन चाहन्छौँ र केही बेरमा पूजा शर्माजी यहाँ आफै उपस्थित भएर हाम्रो यो कल्याणकारी यात्रालाई सहयोग गर्दै हुनुहुन्छ।
अहिले पूजा कहिले आउँछ? ल गीत भयो, गीत भयो। ए ल
धन्यवाद।
एकछिन लाइभ गर्ने, मैले पूजा शर्मा गरेर बोल्नु त, बोल्नु त।
र आज चाहिँ भोलिबाट लोकार्पण हुँदै गरेको म यस्तो गीत गाउँछु दुईकी नायिका पूजा शर्माको विशेष उपस्थितिमा उहाँले हाम्रो यो भोकालाई भोजन प्यासीलाई पानी निःशुल्क खाना वितरण अभियानलाई सहयोग गर्दै हुनुहुन्छ। नेपाली सिने जगतकी चर्चित नायिका म यस्तो गीत गाउँछु दुईकी नायिका चाहिँ पूजा शर्माजी आफै उपस्थित भएर यी अशक्त असहायहरूलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ र भोलिबाट उहाँको म यस्तो गीत गाउँछु दुई लोकार्पण हुँदैछ। म यस्तो गीत गाउँछु दुईको सफलताको निमित्त हामीहरू चाहिँ पूजा शर्माज्यूलाई महाकाल भगवानसँग प्रार्थना गर्दछौँ। म यस्तो गीत गाउँछु दुईको सफलताको निमित्त बिएसआर मुभिज मार्फत उहाँको यो चलचित्र भोलिबाट चाहिँ देशैभरि प्रदर्शन हुँदैछ र कृपया उहाँको यो चलचित्र हेरेर उहाँको कलालाई सम्मान गर्दै उहाँको चाहिँ कलाको यात्रालाई सहयोग गरिदिनु हुनको निम्ति समग्र जनसमुदायहरूलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ। नेपाली सिने जगतकी चर्चित नायिका तथा म यस्तो गीत गाउँछु दुईकी चाहिँ नायिका चाहिँ समकालीन सिने जगतकी चर्चित नायिका पूजा शर्माज्यू आफै उपस्थित भएर यी अशक्त असहायहरूलाई सहयोग गर्दै हुनुहुन्छ। यो कल्याणकारी यात्रा भोकालाई भोजन प्यासीलाई पानी निःशुल्क खाना वितरण अभियानलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँको बिएसआर मुभिज मार्फत भोलिदेखि म यस्तो गीत गाउँछु दुई देशैभरि चाहिँ प्रदर्शन हुँदैछ। कृपया उहाँको यो चाहिँ चलचित्र आउँदै गरेको चलचित्र भोलिबाट लोकार्पण हुने तयारी गरिरहेको चलचित्र म यस्तो गीत गाउँछु दुई हेर्न नभुल्नुहोला। बिएसआर मुभी मार्फत देशैभरि भोलिबाट यो चलचित्र म यस्तो गीत गाउँछु दुई प्रदर्शन हुँदैछ। कृपया नेपाली चलचित्र जगतकी चर्चित नायिका पूजा शर्मा र चाहिँ उहाँको म यस्तो गीत गाउँछु दुईको चाहिँ हामीहरू सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
प्रेम सर, एकछिन मास्क खोलिदिनु त। यो हाम्रो बिएसआर मुभीको यहाँ हुनुहुन्छ प्रेम सर। यहाँ हाम्रो बहिनी पनि लाइभ गर्दै हुनुहुन्छ। पूजा शर्मा बहिनीको एउटा लाइभ छ अहिले हामी, होइन?
र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय पूजा शर्माज्यूलाई।
ए नानी, तिमी लाइभ गर त।
भोलिदेखि उहाँको म यस्तो गीत गाउँछु दुई लोकार्पण हुँदैछ र चाहिँ पूजा शर्माजी आउनुभएको छ। जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छौँ र भोलिदेखि उहाँको र उहाँलाई हामीहरू उहाँको यो चलचित्रको विषयमा आफ्नो दुई शब्द राखिदिएर चाहिँ सहयोग गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छौँ। धन्यवाद छ यहाँलाई।
दर्शकहरूलाई
सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्कार। र भोलिबाट हाम्रो फिल्म आउँदैछ म यस्तो गीत गाउँछु 2, त्यो पछाडि देख्नुभयो होला होर्डिङ बोर्ड। र नेपाली सङ्गीत, नेपाली मुभी सबैलाई माया गरिदिनु होला भनेर आशा गरेको छु। र भोलिबाट नै हाम्रो अब यो 2.5 वर्षको सबै मेहनत तपाईँहरूको हातमा आउँदैछ र त्यो मेहनतलाई तपाईँहरूले साथ दिनुहुन्छ भनेर आश गरेको छु र निराश नगरिदिनु होला। र सबैजनाले हाम्रो गीत सुन्नु भएको छ होला, सुन्नु भएको छ छैन? र यही गीतको फिल्म कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। म यस्तो गीत गाउँछु 2, जुन चाहिँ भन्छु आज भनेर पहिला तपाईँले माया दिइसक्नु भएको छ, त्यसरी नै तिम्रो घरको वरिपरिलाई पनि एकदमै माया दिनुभएको छ। र अब फिल्म लागिसकेको छ र के कस्तो छ पल्सा पूजा शर्माको फिल्मलाई माया गरिदिनु होला। भोलिदेखि लिएर तपाईँहरूको हातमा छ, तपाईँहरूको जिम्मा छ। नेपाली मुभीलाई माया गर्ने कि नगर्ने, आफ्नो नेपाली भाषालाई माया गर्ने कि नगर्ने तपाईँहरूकै हातमा छ। हामीले हरेक हाम्रो छिमेकी राष्ट्रको फिल्म आउँदा हामी यति धेरै दिन्छौँ भने हाम्रो नेपाली फिल्मलाई पनि साथ दिनुहोला भन्न चाहन्छु। नेपाली फिल्मलाई माया गरे त हामी नेपाली कलाकार बाँच्छौँ, नेपाली फिल्मलाई नै माया गर्नु भएन भने हामी पनि बाँच्दैनौँ। र भनिन्छ तपाईँहरू नै हाम्रो लागि भगवान हो, भगवान छ भने हामी छौँ, नत्र हामी पनि छैनौँ। त्यही भएर भोलिबाट फागुन 13बाट म यस्तो गीत गाउँछु रिलिज हुँदैछ, प्लिज साथ दिनुहोला र सबैजना हलसम्म आइदिनु होला। Thank you so much. र आज यहाँ मलाई पनि आफ्नो मनमा यहाँ आफ्नो हलमा आएर त जस्तो मेरो लागि त यो मन्दिर नै हो, मन्दिरमा आउँदा आउँदै यो कुरा यहाँ भइरहेको चिजहरू मैले सुने, सुन्दाखेरि अलिकति म आफ्नो थ्रुबाट केही सहयोग गर्न चाहन्छु, किनभने म यो माइन्ड सेटअप यहाँ यस्तो भइरहेको छ भन्ने केही पनि थाहा थिएन। तर थोरै सानो सानो थोक गरेर समुद्र बन्छ भने जस्तै सानो एउटा सहयोगले नै केही न केही होला। र म पूजा शर्माबाट पनि तपाईँहरूलाई केही सहयोग गर्न चाहन्छु। र यति यो अहिले त सुरुवात हो, पछि केही पऱ्यो भने प्लिज मलाई भन्नुहोला। यो सहयोगको लागि जहिले पनि मेरोबाट जहिले पनि रेडी छु। र तपाईँहरूलाई के पर्यो के परेन मलाई भन्नु, म त्यो समय म तपाईँहरूको साथमा हुनेछु। Thank you so much.
Hello, तपाईँहरूले सहयोग गर्नुभयो त? खोइ हात उठाउनु सहयोग गर्ने साथीहरूको।
तपाईँलाई थाहा छ नि भोलिदेखि म यस्तो गीत गाउँछु सिनेमा हलमा लाग्दैछ।
हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पूजा शर्माज्यूलाई र भोलिबाट प्रदर्शन हुने उहाँको चलचित्र म यस्तो गीत गाउँछु 2 को सफलताको हामीहरू महाकाल भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। कृपया नेपाली मुभीलाई, नेपाली चलचित्रलाई माया गरौँ, विदेशी चलचित्रलाई घृणा गरौँ। राष्ट्रवाद एकदमै चाहिँ छचल्किएको यो गम्भीर समयमा पूजा शर्माजीको म यस्तो गीत गाउँछु 2 लोकार्पण हुँदैछ। हाम्री चेलीलाई, हाम्री दिदीलाई, हाम्री बहिनीलाई माया गरौँ र उहाँको चलचित्र सफलताको हामीहरू कामना गरौँ। धन्यवाद। र हाम्रो यो कल्याणकारी यात्रालाई पूजा शर्माजीले सहयोग गर्नुभएको छ। हामीहरू उहाँलाई अनेक अनेक धन्यवाद दिन चाहन्छौँ र उहाँको चलचित्र म यस्तो गीत गाउँछु 2 को सफलताको हामीहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र BSR movie मार्फत त्यसैभरि भोलिबाट प्रदर्शन प्रारम्भ भएको चाहिँ प्रारम्भ हुँदै गरेको यो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीहरू धेरै धन्यवाद दिन चाहन्छौँ नेपाली चलचित्र जगतकी चर्चित चाहिँ नायिका, म यस्तो गीत गाउँछु 2 की नायिका तथा चाहिँ नेपाली समकालीन सिने जगतकी चर्चित नायिका पूजा शर्माज्यूलाई। नेपाली चलचित्रलाई माया गरौँ, नेपाल राष्ट्रलाई माया गरौँ, हाम्रा आमा दिदीबहिनीहरूको कला र प्रतिभालाई सम्मान गरौँ र हामीहरू महाकाल भगवानसँग प्रार्थना गर्छौँ। आदरणीय हाम्री नेपाली चेली, हाम्री दिदी, हाम्री बहिनी पूजा शर्माद्वारा अभिनीत म यस्तो गीत गाउँछु 2 को हामीहरू चाहिँ सफलताको लागि महाकाल भगवानसँग प्रार्थना गर्दछौँ र भोलिबाट BSR movie मार्फत देशैभरि प्रदर्शनको तयारी भइरहेको म यस्तो गीत गाउँछु 2 कृपया हेरेर हाम्री चेलीलाई, हाम्री दिदीलाई, हाम्री बहिनीलाई सहयोग गरिदिनु हुनको निमित्त हामीहरू समग्र हाम्रा चाहिँ तथा दिदीबहिनीहरूलाई, जनसमुदायहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई सहयोग गर्नुभएकोमा नेपाली सिने जगतकी चर्चित नायिका पूजा शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई जोरदार तालीका साथ हामीहरू बिदा गर्न चाहन्छौँ र समग्र सहयोगी साथीहरूले उहाँलाई आदरणीय पूजा शर्माज्यूलाई गाडीसम्म छोडिदिएर सहयोग गरिदिनु होला। उहाँको सहयोगको निमित्त हामीहरू कृतज्ञ छौँ र भोलिबाट प्रदर्शन सुरु हुने चाहिँ भोलिबाट प्रदर्शन सुरु हुने म यस्तो गीत गाउँछु 2 सफलताको हामीहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ल ए म खै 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 खै
धेरै धन्यवाद छ पूजा शर्माज्यूलाई। उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र
एकछिन है, एकछिन है, एकछिन है सर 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 एकछिन है। तपाईँहरू सबैले यता हेर्नुहोस् है एकचोटि।
धन्यवाद छ पूजा शर्माज्यूलाई। उहाँको म यस्तो गीत गाउँछु 2 चाहिँ भोलिबाट लोकार्पण हुँदैछ र उहाँको चलचित्र सफलताको निमित्त, उहाँको चाहिँ यो मुभी सफलताको निमित्त हामीहरू महाकाल भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। हाम्रो नेपाली मुभीलाई माया गरौँ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली सभ्यतालाई माया गरौँ, नेपाली संस्कृतिलाई माया गरौँ र
ल प्रेम सर है।
दाइ कस्तो तपाईँ पनि यहाँ छ त यो।
ए अँ ल एकछिन, एक मिनट बन्द, एक बन्द। ल गर्नु गर्नु एक मिनट गर्नु सबलाई। ल एकछिन एकछिन पाउनु है त, पाउनु त सर एकैछिन है। हेलो सबलाई भोलि है, भोलि भोलि है। ल है ल।
सबले भोलि आए भोलि। तपाईँहरू सबलाई लभ you है ल।
म भन्छु होइन न।
लाइट आउँदै छैन नि।
सबैजनालाई नमस्ते, म पूजा शर्माको र हामी यहाँ अब हलसम्म गइरहेको थियौँ र जाँदाखेरि सबैजनालाई एउटा अब म सिधै आउँछु भोलिबाट रिलिज हुँदैछ र सबैजनाले साथ दिनुहोला, त्यही नै भन्न चाहन्छु। र त्यही हो, मलाई जहाँ पुग्दा जुन माहौलमा पनि मलाई माया गर्नुहुन्छ। अनि अब
पछाडि दाइ पनि छ होइन?
मेरो वितरक दाइ यहीँ हुनुहुन्छ, करण क्रेजी, र करण क्रेजी भनेर उहाँको निक नेम हो र करण श्रेष्ठ हो।
हेलो नमस्ते, करण श्रेष्ठ हो होइन? करण श्रेष्ठ हो।
र हामी आउँदैन। अनि हामी यही हो प्रमोसन। अब आज लास्ट डे हो, भोलिबाट तपाईँहरूकै हातमा हुनेछ फिल्म, तपाईँहरूले नै साथ दिनुहुनेछ। र अब जति सक्नु, जति बोल्नु, जे जे गर्नु, अब हामीले यतिसम्म गरिहाल्यौँ र तपाईँहरूले अझै पनि हामीलाई साथ दिनुहुन्छ, नेपाली मुभीलाई माया गर्नुहुन्छ भनेर एउटा आश गरेको छु। अब के भन्ने भन्दा यही नै हो, भोलि सबैजनाले हलमा गएर हेरिदिनु होला।
भोलि सबैले हलमा हामी भेट्छौँ।
अब फ्राइडेदेखि भोलि रिलिज भएको छ। तपाईँले भोलि नै यहाँ भोलि सक्नु भएन भने स्याटरडे जहिले तपाईँलाई आफ्नो समय मिल्छ त्यसरी गइदिनु होला। र हामी कलाकारलाई पनि एउटा साथ हुनेछ। र मेन कुरा चाहिँ के हुन्छ भने आज फ्राइडे राम्रो भयो भने हामीलाई स्याटरडेको लागि अझै राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर फ्राइडे सुरुवातै सबैजनाले साथ दिनुहोला भनेर आश गरेको छु। म त मेरो त वर्ड नै सकिसक्यो, के भन्ने भन्ने। अब त्यही हो, म यसै आउँछु 2 फागुन 13 र मेरो डिस्ट्रिब्युटर करण दाई, करण श्रेष्ठले बोल्नु पनि हुन्छ अरे, बोल्नु।
म एकछिन बोल्छु त। धन्यवाद हाम्रो पूजा बहिनीलाई। यो चाहिँ हामी भोलिदेखि चाहिँ देशभर हाम्रो चलचित्र एकसाथ रिलिज हुँदैछ। जसरी तपाईँहरूले पहिलो चलचित्रलाई माया गरेर आज हामीले म यस्तो गीत दुई लिएर तपाईँहरूको माझ आउँदैछु। आज जुन तपाईँहरूको माया सम्मान वास्तवमा हाम्रो लागि भगवान् भनेको तपाईँहरू हुन्। आशा र विश्वास छ जसरी तपाईँले नेपाली चलचित्र उद्योगलाई माया गर्नुहुन्छ त्यसै गरी म यस्तो गीत गाउँछु दुईलाई इन्टायर टिमलाई माया गरेर सम्मान गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र तपाईँहरू जहाँ हुन्छ हामी सम्पूर्ण कलाकार तपाईँहरूको साथमा हुन्छ भन्दै तपाईँहरू माझबाट फेरि पनि भन्छु, फागुन 13 गतेबाट तपाईँहरूको नजिकको सिनेमाघर यानि कि भोलिबाट तपाईँहरूको नजिकको सिनेमाघरमा आउँदैछ म यस्तो गीत गाउँछु दुई।
अनि म भोलि अब 11 बजे म सिभिल, अनि 2 बजे होइन सिभिलमै हुन्छु है म भोलि 2 बजे पनि सिभिलमा हुन्छु। 11 बजेको सोदेखि नै म सिभिल, अन्त सिटी सेन्टर अनि लभिम म जस यही यति तिनवटा हलमा चाहिँ फर्स्ट आवरमा हुन्छु। होइन त, हामी यतिमै हुने होइन, हामी सबैतिर घुमिरहेर हुन्छौँ।
हो हामी घुमिरहेको हुन्छ।
त्यही हो, अब भोलि हाम्रो भेट हुनेछ भनेर आश गरेको छु। Thank you so much. Love you all. Good night. See you tomorrow.